अलिकति नयाँ तरिकाबाट सबैको अपनत्व होस् भन्ने हिसाबले पनि यसरी अलिकति कार्यक्रमलाई गर्ने जमर्को गरेका छौँ। अलिकति पुरानो ढर्राबाट विभिन्न कार्यक्रमहरू गइरहने चलन चल्ती रहेको छ, यसलाई चिर्दै, किन भन्दा हामी उपस्थित छौँ, प्रमुख अतिथि सभाध्यक्षता उहाँको हातबाट विमोचन भइरहेको हुन्छ कि अलिक फरक तरिकाबाट लैजाउँ भन्ने हेतु नै हो। यसै बिचमा यस कृतिको बारेमा प्रकाश पारिदिनका
त्यो अभिमन्युलाई यहाँ शीर्ष रूपमा चित्रित गरिएको छ। मैले यसलाई कसरी बुझेको छु भने अभिमन्यु पुरानो भूमिकामा जो थिए, आजको अभिमन्यु त्यो भूमिकामा सीमित हुनु हुँदैन। अभिमन्यु त्यो चक्रव्यूह तोड्न नसकेर त्यहीँभित्रै उनको अवसान भयो, उनी मारिए। त्यो अभिमन्यु हाम्रा बा हुन्, त्यो अभिमन्यु हाम्रा आमा हुन्, हाम्रा हजुरआमा हुन्, हजुरबा हुन्। हामीले भोगिरहेको समाज हो, हामी हौँ, समग्रमा श्रमजीवी जनता हो, जो सत्ताको चक्रव्यूहमा सधैँभरि मारिरहेको छ। सेना, प्रहरी, अड्डा, अदालत, न्यायालय, कानुन, प्रशासन सबैका बाण, तीर, गोली आदि खाएर अभिशप्त जीवन बाँच्न विवश अभिमन्यु हाम्रा पुर्खाहरू हुन्। अबको अभिमन्यु अर्थात् तपाईँ हामी त्यो पुरानो अभिमन्यु भएर बाँच्न चाहिँ हामीलाई छुट छैन। हामीले त्यो दुष्चक्र तोड्नुपर्छ। त्यो चक्रव्यूह तोडेर आफूले पनि आफ्नो अस्तित्व कायम राख्दै स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्छ भन्ने खोजी गर्ने त्यो अभिमन्युको जुन शीर्ष नाम छ, यो कविता सङ्ग्रहको सबैभन्दा पहिलो शक्ति हो भन्ने मलाई लाग्छ। यस अर्थमा म ऋषि दाईलाई बधाई ज्ञापन गर्छु।
बिदा दिनुहोला।
एउटा सानो कुरा छ मैले राख्ने यहाँबाट है। हुन त यो ठुलो मैले कुनै त्यस्तो जिज्ञासा राखेँ होइन, कविता सबै पढ्न पाएको छैन, त्यस कारणले कविताको।
पुनर्जन्म, पुनर्जन्म विश्वास छैन आशा छ। पुनर्जन्म विश्वास छैन आशा छ। यदि मृत्युको मध्यान्तरसँगै पुनर्जन्मको उत्तरार्ध गाभिन्छ भने हे भगवान यदि तिमी भए, हे भगवान बिन्ती फेरि यही जन्म नपाऊ, नडराऊ मलाई स्वर्गको कुनै लालसा छैन। नडराऊ मलाई तिम्रो स्वर्गको कुनै लालसा छैन, न त कुनै सन्तास छ नर्कप्रति। आखिर नर्क नै भए पनि आफ्नो देश भनेको आफ्नै देश हुन्छ। र यदि पुनर्जन्मको उत्तरार्धको सपना मृत्युसँग तहस नहस भएर सकिन्छ भने केही छैन मेरो कामना, केही छैन मेरो कामना। आफन्तहरूको नाम यही देशमा मेरो धुवाँ उडाउनु र यही देशमा मेरो अस्तु बगाउनु। आखिर जे जस्तो भए पनि आफ्नो देश भनेको आफ्नै देश हुन्छ, आफ्नो देश भनेको आफ्नै देश हुन्छ। धन्यवाद। भूमिकामा विमोचन कार्यक्रमका सभाध्यक्ष जीवन सङ्गिनी, त्यस्तै गरेर प्रमुख आतिथ्यता ग्रहण गर्नुभएका माननीय जिल्ला न्यायाधीशज्यू, माननीय जिल्ला न्यायाधीशज्यूहरू, अग्रज साहित्यकारज्यूहरू, अग्रज महानुभावहरू जसले विभिन्न क्षेत्रमा मलाई डोराएर अगाडि बढाउन अभिप्रेरित गरिरहनुभयो, समकालीन साहित्यकार सञ्चारकर्मी मित्रहरू, बाल सखादेखि लिएर अहिलेको अवस्थासम्ममा मलाई साथ दिइरहनुभएका मित्रहरू हुनुहुन्छ। र त्यसै गरी यो कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई थप हौसला र मलाई अझ प्रेरणा दिँदै अगाडि बढ्न थप ऊर्जा प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरू र यसै गरी मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा एकमुष्ट अभिवादन गर्न चाहन्छु। हो, सधैँ जीवनमा घोचिरहेको कुरा के भने मसँग समय छैन, छिटो गरौँ जस्तो लाग्छ।
त्यो भनेर हतारो गरिएको छैन। अहिले भर्खर बाबुले पनि भन्यो, समय महत्त्वपूर्ण छ, समय आज छ भोलि के हो भने जस्तो लाग्छ र केही गरौँ गरौँ जस्तो लाग्छ, गरिराख्छु। फेरि तपाईँहरूले साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ, फेरि सचेत गर्नुहुन्छ, ए यहाँनिर अलिकता भएन भन्नुहुन्छ। र म त्यही बिचमा आफूलाई सुधार्दै, आफूलाई बचाउँदै, आफूलाई मनमा लागेको कुराहरू प्रस्तुति गर्दै आज नौ कृतिको विमोचनसम्म आइपुगेको छु। र यहाँसम्म आइपुग्दा पनि ब्याक बेन्चर हुँदै हुँदै लास्टमा म शून्यतामा रहेँ। शून्यतामा रहने क्रममा मैले लेखनलाई छोडिनँ, किनभने म भित्र मेरा भावनाहरू थिए, म भित्र मेरा जिन्दगीका ती घोचाइहरू थिए, म भित्र अझ सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा प्रेरणा जो यहाँहरूबाट मैले पाएँ त्यो रहिरह्यो र लेखिरहेँ। त्यो लेखिरहने क्रममा मेरा कविताहरू कहिले कताबाट बगे, कहिले कताबाट बगे मलाई थाहा नै भएन र पनि मैले त्यसलाई जस्ताको तस्तै राख्ने कोसिस गरेको छु। आशा छ यहाँहरूको तर्फबाट यहाँहरूलाई जानकारी भएसम्म, यहाँहरूले सकेसम्म मलाई फेरि अगाडि बढ्नको लागि अभिप्रेरित गर्नुहुनेछ।
भएछु जस्तो लाग्यो मलाई चाहिँ यसमा लेखिएका अभिव्यक्तिहरूले, किनभने यसमा लेखिएका अभिव्यक्तिहरूले म र मेरा परिवेशहरूलाई थुप्रै प्रश्नहरू गरेका छन्, थुप्रै पेचिलो प्रश्नहरू छन्। त्यो प्रश्नले ठाउँ ठाउँमा बिजाउँछ र ठाउँ ठाउँमा झस्काउँछ पनि। किन यस्तो अब त्यो परिवेश र तपाईँहरूको परिवेश एउटा स्रष्टाले एउटा बाँच्ने एउटा खोला बग्या जस्तो जुन जीवन बाँच्नुहुन्छ, न कतै पुग्ने हतारो छ तपाईँहरूलाई, न कतै अड्डिनुपर्छ कि भन्ने पिर छ। एउटा फुल जस्तै जीवन बाँच्नुहुन्छ, फुल फुलिदिनुहुन्छ, त्यसपछि कुनै अठाउनु पर्ने जरुरी त्यहाँनिर छैनन्। कसैपछि राग पनि छैनन्, कसैप्रति रिस पनि छैनन्, कतैप्रति द्वेष पनि छैनन्। त्यो जीवन बाँच्ने स्रष्टाहरूको बिचमा एउटा यस्तो परिवेश जहाँनिर रिस छ, राग छ, द्वेष छ अनि अविश्वासहरू छ, त्यस्तो माहौलबाट हुर्किएको एउटा जडवादी चिन्तनले के कुरा राख्ने भन्ने कुराले मलाई साँच्चीकै अभिमन्युको।